अब हामी डाटा टाइप PHP को डाटा टाइपतिर लाग्छौँ। हामी फर्स्टमा यहाँ PHP टाइपमा हामी के हुन्छ, बुलियन हुन्छ, इन्टिजर हुन्छ, फ्लट हुन्छ, स्ट्रिङ हुन्छ, नल हुन्छ र त्यसपछि हामीले टाइप कास्टिङ हुन्छ है, टाइप कास्टिङ हुन्छ। अब यो फर्स्टमा बुलियन भनेको कस्तो भन्दाखेरि हामीले यहाँ गएर कुनै एउटा is login भनेर मैले एउटा बनाएँ। अब यसमा के हुन्छ बुलियनमा, यदि ट्रु हो कि फल्स हो, यसमा ट्रु लेखिन्छ हैन। त्यस्तै गरेर अर्को यो भनेको यो टाइप भनेको बुलियन हुन्छ है। त्यस्तै गरेर हाम्रो अर्को हुन्छ हाम्रो के त इन्टिजर हुन्छ एउटा हैन, नम्बर 1 भनेर मैले यसमा यदि मैले यसरी लेखिदिएँ हैन, यो भनेको इन्टिजर हुन्छ। त्यस्तै गरेर तपाईको नम्बर 2 भनेर लेखे, यहाँ 20.50 लेखे, यो भनेको फ्लट हुन्छ, फ्लट भनेको पोइन्टमा है। त्यस्तै गरेर अर्को हाम्रो के हुन्छ भन्दाखेरि युजर नेम भनेर मैले लेखेँ, क्यापिटलमा यसरी क्यामल केस भन्छ है। यसरी फर्स्टमा वर्ड जब छुट्टिन थाल्छ त्यतिखेर क्यापिटल गरिदिनु होला, फर्स्टमा युजर अनि नेम है, यो क्यामल केसको अलिकति फलो गरिन्छ। अब त्यसपछि तपाईँको यहाँ गएर युजर नेम, जस्तै युजर नेममा जे राख्दा नि हुन्छ, जस्तै राकेश भनेर लेखेँ एकछिनको लागि है। यो भनेको हाम्रो के हो त स्ट्रिङ हो, नझुकिनु होला है यसमा तपाईँहरू, स्ट्रिङ। अब यतिवटा जस्तै हामीले कतिवटा भयो, 1 2 3 4 वटा भयो। अब यसमा हाम्रो के छ त भन्दाखेरि फर्स्टमा बुलियन भयो, इन्टिजर भयो, यो भयो स्ट्रिङ भयो। भनेपछि हामीले 1 2 3 4 वटा त भइसक्यो। यो नल भनेको कहिलेकाहीँ के हुन्छ भन्दाखेरि हामीले भ्यालु एसाइन गर्दाखेरि इम्टी भ्यालु बनाउनु पर्ने हुन्छ, हामीलाई इम्टी भ्यालु बनाउनु पर्ने हुन्छ। त्यतिखेर हामीले के गर्छौँ भन्दाखेरि सुरुमा भ्यालु आएको हुँदैन, भ्यालु इम्टी यानि दुई तरिकाले हुन्छ, यसरी खाली गर्दा नि हुन्छ र डिफल्टमा PHP ले प्रोभाइड गरेको कुरा पनि छ। जस्तै अब मानौँ न यहाँ गएर कुनै एउटा नम्बर छ या कि कुनै एउटा भेरिएबल बनाउनु हुन्छ, मानौँ एकछिनको लागि मैले x1 भन्ने भेरिएबल बनाएँ, यसमा केही यतिकै बनाउनु भन्दा पनि अब नर्मली हामी के गरिदिन्छौँ, यसरी नल राखिदिन्छौँ। PHP दुइटै सपोर्ट गर्छ, यसरी क्यापिटल नल भने पनि सपोर्ट गर्छ र स्मल पनि गर्छ। यसमा तपाईँले जुन सजिलो लाग्छ त्यही राख्नु होला। अहिले नर्मली लेटेस्ट भर्सनै चलाइराख्नु भयो होला, त्यही भएर लेटेस्ट भर्सनमा दुइटै चाहिँ यसले सपोर्ट गर्छ अहिलेसम्म। यो भनेको नल एउटा भयो है। अब तपाईँहरूको लागि एउटा क्वेसन है, क्वेसन के भन्दाखेरि अब तपाईँहरूले भन्नुहोस् त, यदि अघि मैले सिकाए जस्तो भार डम्प यो युज गर्नु होला। अब यो के हो, यो के हो, यसको आउटपुट मैले अघि नै भनिसकेँ, यसको आउटपुट है। त्यसपछि तपाईँको यसको रिजल्ट के आउँछ यो एउटा। त्यस्तै गरेर तपाईँ भार डम्पको यसको के आउँछ, डलरको साइन दिनुपर्छ है एक्सेस गर्ने बेलामा, नछुटाउनु होला। यो प्र्याक्टिस गऱ्यो भने थाहा हुन्छ, सुरु सुरुमा एकदम झुकिन्छ तपाईँहरू। भार डम्प यो डलर चाहिँ नछुटाउनु होला। अर्को यहाँ युजर नेम भयो, त्यस्तै गरेर x1 या कि is null भनेर लेखिदिनु न, सजिलो, is null. ल कुरै सक्यो। भार डम्प कतिवटा भयो, 1 2 3 4 अनि 5वटा। हाम्रो सङ्ख्या कति छ यहाँ, 1 2 3 4 5 है। यति भइसकेपछि अब यसमा के गर्नु पर्यो, यसलाई भार डम्पलाई म रन गर्छु। अब यसले के गर्छ, अघि मैले भर्खर पढाएको थिएँ माथि, यहाँ एउटा पी छुटेछ, के अघि मैले भर्खर योभन्दा अगाडिको भिडियोमा मैले भनेको थिएँ तपाईँहरूलाई, के गर्छ यसले भ्यालु र टाइप दिन्छ। रन गरौँ र कुन के हो भनेर तपाईँहरू यसो इमेजिन गर्नुहोस्, कपीमा लेख्नुहोस्। ल त म 2 सेकेन्ड पज गर्छु भिडियो। ल अब एकचोटि ट्राई गर्नुहोस् त। अब यसमा आउटपुट हेरौँ एकचोटि के के आयो। फर्स्टमा बुलियन ट्रु आयो हैन, बुलियन भयो डाटा टाइप, इन्टिजर आयो, फ्लोट आयो, स्ट्रिङ आयो, स्ट्रिङमा राकेश आयो। यो भनेको नल डाटा टाइप, किनभने हामीले नल राखेको थियो। तर एउटा तपाईँहरूको लागि क्वेसन अर्को पनि, अब यहाँ गएर म नम्बर NUMBER number 3, अब यसमा तपाईँहरूलाई म के गरिदिन्छु भन्दाखेरि 5000 लेखिदिएँ। ल यो सिङ्गल कोट डबल कोट, यानि यो सिङ्गल कोट डबल कोट दुइटै सपोर्ट गर्छ है। यसको पनि छ, म पछि चाहिँ तपाईँहरूले क्लास लिँदै गयो भने भन्छु सिङ्गल कोट के हो, डबल कोट कतिखेर युज गरिन्छ र के यसले के फरक पारिरहेको हुन्छ भनेर त्यो कुरा चाहिँ म भन्छु तपाईँहरूलाई। अर्को यहाँ गएर नम्बर 3। ल अब यो नम्बर 3 यानि लास्टको यसले के आउटपुट निकाल्छ गेस गर्नुभयो? ल म रन गर्छु। के निकाल्यो? स्ट्रिङ निकाल्यो नि हैन। अब यो स्ट्रिङ किन निकाल्यो भन्दाखेरि तपाईँले यसलाई केमा लेख्नु भएको छ? कोटभित्र लेख्नु भएको छ है। त्यही भएर यो कोटमा राखेको कुरालाई स्ट्रिङ हुन्छ भनेर बुझ्नु पर्यो। तर अर्को टपिक यतिसम्म भइसकेपछि कसरी के गर्ने भनेर यो गरिसकेपछि एउटा कुरा यहाँ छुटिरहेछ। के कुरा छुटिरहेछ भन्दाखेरि टाइप कास्टिङ। टाइप कास्टिङ भनेको के हो त भनेर बुझ्नु पर्यो भन्दाखेरि नि, टाइप कास्टिङ भनेको यदि कुनै पनि अहिले हाम्रो 5000 छ, यो 5000लाई मलाई नम्बर बनाउनु पर्यो। अहिले हाम्रो के छ यहाँ हेर्नुहोस् त, स्ट्रिङ छ, यसलाई नम्बर बनाउनु पर्यो भने है, फेरि स्ट्रिङलाई चाहिँ नम्बर बनाउन मिल्दैन है, त्यो कुरा चाहिँ बुझ्नु पर्यो। जस्तै यो लेटरलाई जुन छ नि, लेटरलाई फेरि पुरै इन्टिजर बनाउँछु भनेर त्यस्तो हुँदैन, फेरि त्यो चाहिँ क्लियर गर्नुपर्ने हुन्छ। यो नम्बर जुन छ कोटभित्र यसरी लेखिएको छ नम्बर, त्यसलाई चाहिँ स्ट्रिङलाई, यो स्ट्रिङ हो तर यो स्ट्रिङ नम्बर हो नि त, खालि एउटा कोटभित्र लेखेको छ नि त, त्यसलाई चाहिँ नम्बर बनाउनु पर्यो भने त्यतिखेर तपाईँले के गर्नुपर्ने हुन्छ, यहाँ आएर यसलाई जस्तै नम्बर 4 भनेर लेखे है। अब यो 4 लेखेको नम्बरलाई अगाडि टाइप कास्टिङ कसरी गर्छ, इन्ट लेख्ने, के बनाउने, फ्लोट लेख्यो भने फ्लोट आउँछ, इन्ट लेख्यो भने इन्ट आउँछ, स्ट्रिङ लेख्यो भने स्ट्रिङ, बुलियन लेख्यो भने बुलियन। अब कुनलाई बनाउनु पर्यो भन्दाखेरि यसलाई बनाउनु पर्यो, यसलाई यहाँ साइडमा लेखिदिनु। अब यसलाई एकचोटि प्रिन्ट गरी हेरौँ, यसलाई रन गरी हेरौँ के आउँछ। नम्बर आयो, यहाँ स्ट्रिङ आयो। किन भन्दाखेरि यो कोटभित्र छ। म त्यो कोटभित्रको लागि मैले के एउटा भेरिएबलमा यो नम्बर 4 भन्ने भेरिएबलमा एसाइन गरेँ, त्यो नम्बरलाई यहाँ आएर यो जुन राखिन्छ नि यसरी, यसलाई भने टाइप कास्टिङ भनिन्छ है। स्ट्रिङमा भएको कुरालाई अब नम्बरको फर्म्याटमा ल्याइदियो है। किनभने हामीले यो किन यसरी गर्छौँ भन्दाखेरि नि, भोलि पर्सि यदि डाटाबेसमा कुनै पनि डाटा इन्सर्ट गर्नु पर्यो भने त्यतिखेर डाटा टाइप यदि डाटा टाइपमा फिल्ड यदि इन्टिजर छ भने त्यतिखेर यसरी पास गर्यो भने एरर फाल्छ। त्यही भएर त्यो डाटालाई हामीले स्ट्रिङमा आएको डाटालाई केमा राख्ने त, इन्टिजरमा कन्भर्ट गरेर बल्ल त्यसलाई डाटाबेसको त्यो फिल्डमा इन्सर्ट गराउने हो है, नभए एरर फाल्छ। यति बुझ्नुभयो? ल यति बुझिसकेपछि तपाईँहरू प्र्याक्टिस गर्नुहोला। अनि केही जानकारी लिनु छ भने कोर्स यो भिडियोको डिस्क्रिप्सनमा पिन गरिदिएको हुन्छ, त्यहाँ डिटेल्स हुन्छ, त्यसमा चाहिँ तपाईँहरू सम्पर्क गर्नुहोला, आफ्नो गुनासो र प्रतिक्रिया लेख्नुहोला। धन्यवाद।